साथीहरू, यो सर्लाहीको अब परवानीपुर नजिकै हामी पुग्न लागेका छौँ र यहाँ विशेष गरी गलैँचा बुन्ने तालिम चलिरहेको छ। साना व्यवसाय परामर्श होइन, साना व्यवसाय परामर्श तथा तालिम केन्द्र वीरगञ्जको आयोजनामा यहाँ गलैँचा बुन्ने तालिम चलिरहेको छ। त्यसैको लागि हामी पनि यहाँ समाचारको रिपोर्टिङमा आएका छौँ र तपाईँहरू देखिराख्नु भएको छ झ्यालको सिसाबाट यो वन जङ्गल र सिसोको रुख यहाँ पर्याप्त मात्रामा छ। सिसो काटिएको पनि छ, फलानी पनि गरिएको छ। यतातिर म देखाउन चाहन्छु, यता पनि जङ्गलको मजा र आनन्द लिनुहोस् तपाईँहरू। र थप जानकारीको लागि हामीसँग हुनुहुन्छ तालिम केन्द्रका एकजना साथी हुनुहुन्छ, उहाँसँग म कुरा गर्न चाहन्छु। सरको परिचय र यो कार्यक्रमको बारेमा छोटकरीमा बताइदिनु।
नमस्कार, मेरो नाम गौराङ्ग घिमिरे, म साना व्यवसाय परामर्श तथा कार्यक्रम संयोजक। हाम्रो यो सर्लाही जिल्लामा गलैँचा बुनबारको 100 जनाको तालिम चलिरहेछ र यसमा 20 जना चाहिँ 20जनाको तालिम चलेको छ। यो तालिम चाहिँ हाम्रो लगभग लगभग अन्तिम अन्तिम अवस्थामा आइसकेको छ। हाम्रो 3 महिने तालिम हो, 3 महिनामा 390 घन्टे यो तालिमको हाम्रो अहिले लगभग 70 दिन यात्रामा तय गरिरहेको छ। कार्यक्रम छ। यो कार्यक्रम अब हाम्रो 3 महिनापछि उहाँहरूलाई चाहिँ हामीले रोजगारमा हाल्ने गरी यो कार्यक्रम।
अब यस विषयमा सुरेश पिडारी हुनुहुन्छ सञ्चारकर्मी, उहाँसँग म सोध्न चाहन्छु, कस्तो रह्यो यात्रा र कस्तो आनन्द भइरहेको लिइराख्नु भएको छ? तपाईँ त बडा मस्त एकदम मन्द मन्द मुस्कानमा मुस्कुराइराख्नु भएको छ, के छ?
मेरो स्वभावै हो त मन्द मन्द मुस्कान। पहिला पनि म आइरहेको ठाउँ हो यो।
हजुर।
पहिला बसेर काम गरेको ठाउँ हो, धानपत्तीहरू बसेर।
कति सालतिर?
यो 4-5, 6 वर्ष अगाडिको कुरा हो।
हो?
5-6 वर्ष अगाडिको कुरा हो।
ए, त्यतिखेर।
यो एरियामा म घुमेको पनि छु, हामी माथि माथिसम्म रिपोर्टिङ पनि गरेका छौँ।
ओके।
एकदम रमणीय ठाउँ छ सूर्यको फेदमा। यहाँ सायद अलिकति लाग्छ मलाई पानीको केही समस्या होला, बाँकी त यो
अहिले चिसो पनि यहाँ हामीले महसुस गरिरहेछौँ होइन?
अहिले त एसीमा हुनुहुन्छ, चिसो महसुस गरिहाल्नुहुन्छ है। तपाईँको यो एकदम राम्रो ठाउँ छ तरकारी उत्पादनको लागि र यस्ता व्यवसायहरू घरमा बसेर यो जुन गलैँचा बुन्ने काम तालिम उहाँहरूले दिनुभएको छ, त्यो घरमा खेतीपातीको समय बसेको समय पनि यसलाई युटिलाइज गरेर त्यसबाट आम्दानी सक्नुहुन्छ। राम्रो काम भएको छ यहाँ। जस्तो खेतीपाती सधैँ गरिरहनु पर्ने चिज होइन। मौसम अनुसार खेतीपाती सँगसँगै बसेको समयमा घरमा आएर गलैँचा बुने चार पैसा आफ्नो घरमा आर्थिक रूपमा अलिकति सबल बन्नको लागि, आर्थिक रूपमा सशक्तिकरण, महिलाको आर्थिक रूपमा पहुँच विस्तारको लागि एकदम राम्रो कार्यक्रम भएको छ र हामी यसको अनुभव गरेर जाँदैछौँ।